सबैजनालाई नमस्कार। म आज यो भारतको दादागिरीको विषयमा केही भन्न मन लागेर चाहिँ यो सानो भिडियो बनाउँदैछु। हाल नेपालको भूमि प्रयोग गरेर मानसरोवरसम्म जाने एउटा चाहिँ बाटो बनाउँदैछ भारतले, त्यो कार्य गराउँदै रहेको छ। र 2019 को नोभेम्बरतिर पनि एउटा नक्सा सार्वजनिक गरेको थियो, जुन भारतको चाहिँ 8औं संस्करण भनिकन सार्वजनिक गरेको थियो। त्यसमा नेपालको भूमिलाई समेत समेटेर उसले चाहिँ नक्सा सार्वजनिक गरेको थियो। त्यो बखतमा हामीले सडकबाट अथवा नागरिक स्तरबाट चाहिँ सरकारको ध्यानाकर्षण गरायौँ र हालसम्म त्यो ध्यानाकर्षण गराइसकेपछि पनि यतिका समयसम्म नेपाल सरकारले, सम्बन्धित निकायले, सरकारवाला निकायले कुनै चासो नदेखाएको हुँदा र भारतको दादागिरीको मुकाबिला गर्ने हैसियत नराखेको हुँदा नेपाल सरकारले र नेपाल सरकारमा रहेका विभिन्न पदमा रहेका चाहिँ पदाधिकारीहरूले भारतले पुनः नेपाली भूभागलाई प्रयोग गरिकन अब मोटर बाटो तयार बनाउँदैछ, सडक बनाउँदैछ। र यो सडक बनाउँदै गर्दा विभिन्न सञ्चार माध्यमहरूबाट प्राप्त जानकारी अनुसार हामीले हाल नेपाल सरकारको चाहिँ सरकार सञ्चालन गर्ने व्यक्ति, पात्र र राजनीतिक दलहरूको विशिष्ट र शीर्ष नेताहरूको चाहिँ विभिन्न अभिव्यक्तिहरू सुन्यौँ र यो अभिव्यक्ति सुन्दा अति नै मलाई मेरो मनमा अति नै आघात पुगेको छ। देशको त्यति ठुलो जमिनको भाग अरूले नै प्रयोग गर्दा, अरूले नै अरूकै अधीनमा रहेर उसले भोगचलनमा ल्याउँदा त्यो स्थानमा रहेका ती नेताहरू, ती राजनीतिक दलहरू, ती सरकारवाला निकायहरूको अभिव्यक्ति सुन्दा अति नै अति नै रिस उठ्ने अथवा अति नै आक्रोश व्यक्त गर्ने खालको देखिन्छ। सामान्य एउटा उच्चस्तरीय संयन्त्र बनाएर यसलाई चाहिँ हामीले हाम्रो स्तरबाट हल गर्छौँ, यो हाम्रो जिम्मेवारी हो, यसमा चाहिँ हामी चाहिँ अग्रस्थानमा रहेर चाहिँ नागरिक अथवा सम्पूर्ण देशवासीहरूलाई आह्वान गरिकन यसको चाहिँ हामी एउटा निकास लिन्छौँ भनेर चाहिँ त्यतातिर जानुभन्दा पनि मसँग टाइम छैन, मेरो समय छैन, म अन्य सांसदहरूलाई समय दिनुपर्छ, यो भूमि 200 वर्ष अगाडिदेखि नै नेपालको चाहिँ नक्सामा चाहिँ छैन, यो चाहिँ हाम्रो भूमि होइन जस्ता यी यस्ता विषयहरू यी भूमि सुधार मन्त्री, यी परराष्ट्र मन्त्रीहरूको अभिव्यक्ति सुन्दा यी पनि मान्छे हुन्, यी पनि नेपाली हुन् जस्तो मलाई चाहिँ फिल भइरहेको छ। सामान्य एउटा जन्मिएको एउटा 2 वर्षको 3 वर्षको बच्चाले पनि सजिलै बुझ्न सक्ने कुरा यो मेरो जग्गा हो, यो मेरो चाहिँ पिता पुर्खादेखि नै यो मेरो हो भनेर भनिसकेपछि उसमा त ती साना बच्चाले त आफ्नो जग्गाको, आफ्नो चाहिँ हकको, आफ्नो चाहिँ सम्पत्ति अथवा चाहिँ आफ्नो जुन त्यो जग्गाको विषयमा चाहिँ गएर बोल्छ अथवा चाहिँ त्यसमा चाहिँ आफ्नो कुरा राख्छ र यो त्यो विषयमा चाहिँ बोल्न सक्छ भने एउटा जिम्मेवार पदमा रहेका एउटा व्यक्तिले समेत यस्तो अभिव्यक्ति दिँदा अथवा चाहिँ अब राजनीतिक दलका चाहिँ शीर्ष नेताहरूले चाहिँ यो हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तर अन्तर्राष्ट्रियकरण गर्नु हुँदैन, यसलाई तत्कालै चाहिँ त्योमा जानु हुँदैन भन्नु चाहिँ कति कति जायज र कति सान्दर्भिक लाग्छ। यो चाहिँ म आफूले चाहिँ म यो कहिल्यै नसोचेको चाहिँ एकदमै एकदमै कच्चो, एकदमै के भन्ने यसलाई, मसँग त्यो बोल्ने चाहिँ कुनै शब्द छैन कि यिनीहरूको चाहिँ यस्तो अभिव्यक्ति सुन्दा यिनीहरूमा राष्ट्रियता छ, यिनीहरूमा चाहिँ देशभक्ति भावना छ, यिनीहरूमा चाहिँ हामी नेपाली हौँ भन्नुमा चाहिँ कुनै गर्व छ जस्तो लाग्दैन। यिनीहरू 2 रुपियाँ अथवा चाहिँ 2 पैसाको चाहिँ प्रलोभनमा परिकन देशलाई बेचिसके यिनीहरूले।
यी यस्तै धेरै नेता मिलिकन यिनीहरूले चाहिँ देशलाई बेचिसके अथवा बेचेका छैनन् भने पनि अब बेच्ने प्रक्रियामा छन्। यिनीहरूलाई हामीले चाहिँ एउटा चाहिँ पदमा, त्यो पदमा पुर्याएर देशका लागि केही गर्लान्, हाम्रो लागि चाहिँ हाम्रो स्वाभिमानता, सार्वभौम सत्ता का विषयमा केही बोल्लान्, केही गर्लान् भनेर चाहिँ हामीले विश्वास गरिकन त्यो स्थानमा पुर्याएर अहिले यो देखाउँदाखेरि यिनीहरूलाई हामीले त्यहाँ राख्नुको तात्पर्य के? र तिमीहरूको हिम्मत छ, म त तिमीहरूलाई ठाडो, म तपाईँ पनि भन्न चाहिँ मेरो चाहिँ मनले मानिरहेको छैन। तिमी यस्ता देशद्रोही लेन्डुपेहरूलाई चाहिँ तपाईँ भन्ने शब्द पनि मेरो लागि चाहिँ एकदमै यो शब्द म चुकाउन चाहन्न। तिमीहरूलाई अझै मिल्थ्यो भने त तँ भन्थेँ, तँ चाहिँ अलि नभनिहालौँ। तिमीहरूलाई चाहिँ यो देशमा बस्ने चाहिँ हैसियत छैन, तिमीहरू त्यो पदमा बस्ने हैसियत छैन। सक्छौ मलाई चाहिँ म कहाँ बस्दैछु, म के गर्दैछु पुरा ठेगाना दिन्छु। तिमीहरूको विरुद्धमा बोलेर मलाई तिमीहरूले चाहिँ कुनै पक्राउ गर्छौ, तिमीहरूले चाहिँ मलाई कारबाही गर्छौ भने पूर्ण रूपमा म तिमीहरूलाई चाहिँ जानकारी दिन्छु, आऊ मलाई पक्र र मलाई मेरो देशभक्ति भावना चाहिँ म तिमीहरूले गर्न नसकेको, तिमीहरूको आलोचना गर्दा तिमीहरूले चाहिँ मलाई पक्रेर कारबाही गर्छौ भने, तिमीहरूले मृत्युदण्ड दिन्छौ भने पनि म मृत्युदण्ड भोग्न तयार छु। म मात्रै होइन, म जस्ता हजारौँ व्यक्तिहरूले चाहिँ यो आफ्नो राष्ट्रियता विरुद्ध, यो चाहिँ भारतको दादागिरी विरुद्ध कति यो आफ्नो भावना चाहिँ आफ्नो मनमा लागेका राष्ट्रभक्ति भावना चाहिँ सम्प्रेषण गर्न सक्छन्। कति सयमा चाहिँ 10जना 5जनाले सम्प्रेषण गर्छन्, 95जनाले गर्न सक्दैनन्। 5%ले मात्रै विभिन्न सामाजिक सञ्जाल, विभिन्न युट्युबहरूमा सम्प्रेषण गर्छन्। तथापि 95जनालाई चाहिँ त्यो सम्प्रेषण गर्ने अवसर छैन, उनीहरू त्यो विषयबाट वञ्चित छन्। यदि तिमीहरूसँग साँच्चीकै तागत छ भने अहिले गएर चाहिँ लिपुलेख, लिम्पियाधुरा तिमीहरूले फिर्ता गरिकन देखाऊ। छैन भने तिमीहरू त्यो ठाउँमा नबस, त्यो ठाउँमा छोडिदेऊ र जो चाहिँ त्यो ठाउँमा चाहिँ योग्य छ, जसले चाहिँ राष्ट्रियता, राष्ट्रभक्ति भावना छ, तिनीहरूलाई त्यो ठाउँमा पुर्याइकन तिमीहरू चाहिँ त्यहाँबाट सन्यास ल्याऊ। छैन भने तिमीहरूलाई चाहिँ हामी त म भन्दिनँ, कति अब फेरि यो झोलेहरू होलान्, तिनीहरूले चाहिँ अब फेरि विभिन्न अब्जेक्सनहरू राख्लान्। म चाहिँ तिमीहरूलाई चाहिँ स्वीकार गर्ने छैन। अगाडि भेट्यो भने तिमीहरूको मुखमा थुक्न मन छ मलाई। तिमीहरू जस्तो मान्छेलाई देख्दा ती मान्छे भन्न पनि लायक छैनौ तिमीहरू। पशुको लेभलमा पनि पुगेका छैनौ, पशुमा पनि छैन। पशुले पनि आफ्नो एरिया, आफ्नो चाहिँ जुन चाहिँ बाउन्ड्री हुन्छ, देखेका होला जङ्गलमा, त्यो आफ्नो बाउन्ड्रीमा नयाँ चाहिँ अन्य क्षेत्रबाट चाहिँ कोही आइकन बस्यो भने त्यसलाई चाहिँ आफ्नो क्षेत्रमा उसले चाहिँ अनुमति दिँदैन। तथापि तिमीहरू त मानव हौ, मानव भएर पनि त्यो चाहिँ तिमीहरूले गर्न सकेनौ। तिमीहरूलाई धिक्कार छ। तिमीहरू हुनु र नहुनुमा के अर्थ छैन, तिमीहरू बाँच्नुभन्दा मरेकै बेस छ। सक्छौ भने तिमीहरूले त्यो ठाउँमा गएर आफ्नो चाहिँ एउटा राष्ट्रभक्ति भावना आफू मात्रै होइन, तिमीहरू गयो भने म आफ्नो ठाउँबाट म आफू नै बेचिएर भए पनि म मेरो भूमिको लागि, मेरो मातृभूमिको लागि, मेरो देशको लागि मैले चाहिँ गर्न सक्ने कुनै पनि काम भन्दाको दिनमा तिमीहरूलाई यो भिडियो बनाएर म भाइरल हुन त्यसको लागि होइन कि मेरो मनमा भएको, यो अन्तरात्मामा भएको कुरा चाहिँ म चैनले मेरो चाहिँ दिनचर्या नबितेको हुनाले म भनेको, कुनै पनि दिन चाहिँ त्यो सहयोग अथवा त्यो अपेक्षा चाहिँ तिमीहरूले गर्न सक्छौ भने तिमीहरूले चाहिँ हामीलाई चाहिँ सम्झ अथवा हामीसँग सहयोग लियो, हामी आफ्नो ज्यान दिन पनि तयार छौँ। यति कुरा चाहिँ तिमीहरू ढुक्क भएर गएर गर्दा हुन्छ। र अब तिमीहरूले गरेनौ भने तिमीहरूलाई चाहिँ हामी यसै छोड्नेवाला चाहिँ छैनौँ। यो चाहिँ तिमीहरूलाई ठाडो च्यालेन्ज छ, एकदमै ठुलो च्यालेन्ज छ। तिमीहरूले यस्तो बेलामा पनि देशको यति ठुलो भूभाग चाहिँ अरू देशले खाइदिँदा पनि तिमीहरू बोल्न सकेनौ। तिमीहरू फेरि पनि लम्पसार परेर त्यही ठाउँमा गयो भने तिमीहरूलाई त्यो ठाउँमा हामी राख्दैनौँ। इतिहासको सबैभन्दा ठुलो, इतिहासले चाहिँ सबैभन्दा धिक्कार्ने, इतिहासले चाहिँ सबैभन्दा तिमीहरूलाई धिक्कार्ने दिन आएको छ। त्यो चाहिँ हामीले तिमीहरूलाई सडकमा लगेर नाङ्गे झार बनाउने छौँ। यो चाहिँ तिमीहरूलाई ठाडो चेतावनी छ। तथापि।